There is no reality but probability. Quantum physics अनुसारको कुरा उप्काएँ मैले कि यथार्थ भन्ने कुरा हामीले निर्माण नगरेसम्म हुँदैन। There is no truth until you create one. So you are the creator of truth. यिनै कुरामाथि केन्द्रित रही आजको प्रवचन हामी अगाडि सार्दैछौँ। There is no reality until you create one. हामीले नजन्मासम्म रियालिटीको, सत्यको अस्तित्व हुँदैन। र कसरी जन्माउँछौँ त हामी तथ्यलाई, सत्यलाई? अब्जर्भेसनबाट। नम्बर 1, अब्जर्भेसन। मलाई यसले गाली गरिरहेको छ, गाली गरिरहेको त यथार्थ हो नि भन्ने हामी सबैको ठम्याइ हुन्छ। उसले गाली गरेर तपाईँलाई गाली लागेको या गाह्रो भएको हो कि तपाईँको अब्जर्भेसनले गाह्रो भएको? गाली त उसले गरिरहेछ, तपाईँको ध्यान त्यो गालीमा नगइकन अर्कै ठाउँमा गएको भए उसले गाली गर्दा फरक पर्छ मलाई? यसको मतलब गाली समस्या हो कि मैले केन्द्रित गरेको ध्यान समस्या हो? उनको गालीमाथि मैले ध्यान केन्द्रित गरेँ। बहुत बडा ध्यानी रहेछु म त। छोराको कुरा सम्झे भने चसक्क हुन्छ, मनै कटक्क खान्छ। हेर्नुहोस्, सम्झे भने, किनकि छोरा गतिलो भएन, कसैको छोरी गतिलो हुँदैन, कसैको लोग्ने गतिलो हुँदैन, कसैको स्वास्नी गतिलो हुँदैन। गतिलो नभएको छोरा मन चसक्क हुन्छ मलाई। छोरा गतिलो नभएर मन चसक्क भएको हो कि त्यो छोरा गतिलो भएन भनेर मेरो मन त्यहाँ केन्द्रित भएर फोकस भएर मलाई गाह्रो भएको? किनकि अगाडि पछाडि मेरो ध्यान फिल्ममा, मोबाइलमा, गफसफमा, खानामा केन्द्रित भइरहँदा पनि त छोरा गतिलो थिएन नि। तर त्यो बेला त मलाई चसक्क हुँदैन। मलाई चसक्क कुन बेला हुन्छ भने जब मेरो ध्यान खानाबाट हटेर, कामबाट हटेर, मुभीबाट हटेर या पढाइबाट हटेर छोरामाथि केन्द्रित हुन्छ, गतिलो नभएको छोरामाथि, बल्ल मलाई चसक्क हुन्छ। यसको मतलब ऊ बिग्रिएर म दुखी हुने हो कि मैले त्यो बिग्रिएको कुरामाथि ध्यान केन्द्रित गरेर मलाई गाह्रो हुने हो? त्यसकारण तपाईँको गाह्रो उसले ल्याएको होइन, तपाईँले निर्माण गरेको। It is not your लोग्ने, it is your not स्वास्नी, it is not your छोराछोरी, it is not your boss, whoever. अरूले दुःख दिन्छ, अरू मान्छेले मात्र होइन, परिस्थितिले पनि। साह्रै दुःखदायी परिस्थिति हुन्छ मान्छेको, त्यो दुःखदायी परिस्थितिले पनि दुःख दिन्छ। तर मेरो ध्यान त्यहाँ गएन भने त्यसले मलाई दुःख दिन्छ र? यार, हरेक दिन 1,70,000 मान्छे मर्छन् धरतीमा, म दुःखी छुइनँ। Point to be noted. हरेक दिन 1,70,000 मर्छन् यो दुनियाँमा, तर म दुःखी हुन्न। मिनेट मिनेटमा बलात्कार भइरहेको छ, मिनेट मिनेटमा, सेकेन्ड सेकेन्डमा मान्छे पीडित छन् धरतीमा। अहिले पनि यो कुरा भइरहँदै कति महिला बलात्कारमा परिसकेका छन्, कति हत्या भइसकेका छन् यति कुरा गरिरहँदा पनि, कतिले आत्महत्या ठोकिरहेका छन् यही कुरा गरिरहँदा पनि। तथ्याङ्क अनुसारको कुरा गर्दैछु, तर हामी दुःखी छैनौँ। यता बलात्कार छ, यता आत्महत्या छ, यता लुट छ, यता पोइजन खाएर मान्छे मरिरहेको छ, तर हामी त हाँसिरहेका छौँ, हामी त नाचिरहेका हुन्छौँ, हामीलाई त मतलबै छैन। यानि चारैतिर यो पृथ्वीमा विनाश बर्सिरहेको हुन्छ मिनेट मिनेटमा, तैपनि हामी दुःखी छैनौँ। तर हाम्रो घरमा भयो भने अथवा हामीसँग सम्बन्धित मान्छेलाई त्यो पर्यो भने अनि बहुत दुःखी हुन्छौँ। त्यो सम्बन्धित मान्छेलाई पर्दा म दुःखी तबसम्म हुन्न जबसम्म मलाई थाहा हुँदैन। थाहा नहुँदा मेरो फोकस त्यहाँ हुँदैन। जब थाहा दिन्छ नि अनि बल्ल गएर मेरो ध्यान त्यहाँ केन्द्रित हुन्छ। मान्छे मरेको त 4 दिन भइसक्यो, 4 दिनसम्म त म नाच्दै थिएँ, छोरै मर्दा पनि छोरी नै मर्दा पनि बाउ आमा कोही मर्दा नाच्दै थिएँ, किनकि मलाई थाहा दिएन, म टाढा थिएँ। तर आज आएर मलाई थाहा दियो, त्यसपछि छाती पिट्न थालेँ मैले, अरे यार भर्खरै त नाचिरहेका थियो, बाउ मरेको त 4 दिन भइसक्यो, या स्वास्नी मरेको 4 दिन भइसक्यो, या चाहिँ गर्लफ्रेन्डले छोडेको 5 दिन भइसक्यो, बल्ल त थाहा भयो। त्यसकारण तपाईँको समस्या घटना हो कि थाहा हो है? त्यो थाहा पाएपछि तपाईँ फोकस्ड हुनुहुन्छ त्यहाँ। So there is no reality until you create one. तपाईँको दुःख होइन यार, जोक नगर र दुःख दुःख भनेर। यो मलाई दुःख भयो भन्नु त जोक हो। किन जोक हो भन्नाले त्यो दुःख तपाईलाई किन भयो? तपाईँ त्यहाँ केन्द्रित भएर भएको। You observe. If you don't observe, you won't feel pain. So you are the creator of your pain and pleasure as well. मान्छे सुखी छ, किन सुखी छ भन्नाले सुख दिने कुरामा केन्द्रित भएसम्म सुखी हुने हो। त्यही श्रीमती, त्यही श्रीमान, त्यही छोराछोरीमा पनि राम्रो पक्ष हुन्छ उनीहरूको, त्यहाँ म केन्द्रित हुँदा दङ्ग पर्छ, छोराले त कमाइरहेको छ, गजब गरिरहेको छ, दङ्ग छु नि म। उसले कमाएर दङ्ग भएको होइन नि, म उसको एउटा पोजिटिभ पाटो छ त्यसमा म केन्द्रित भएँ। तर उसैको फेरि नेगेटिभ पाटोमा म केन्द्रित हुँदा त्यही छोराबाट म दुखी हुन्छु, भनेको कुरै मान्दैन, कमाएर के गर्ने, अब डाइलग त्यही आउँछ, आमा बाबुलाई टेर पुसै लाउँदैन, जति कमाउनु, अब डाइलग यस्तो आउँछ। त्यसकारण तपाईँलाई दुःख दिने र सुख दिने मान्छे धरतीमा एउटै मात्र जन्मेको छ, त्यो तपाईँ आफै हो। तपाईँलाई दुःख दिने र सुख दिने धरतीमा एउटै मान्छे जन्मियो, त्यो आफै हो। Nobody can make you painful without your consent. किनकि तपाईँ त्यहाँ फोकस्ड हुनु भनेकै नेगेटिभ कुरामा फोकस हुनुबाट दुःख जन्माउनुहुन्छ तपाईँले। यसरी पोजिटिभ कुरामा फोकस भयो भने सुख जन्माउनुहुन्छ। सो चोइस is your, सुख जन्माउने कि दुःख जन्माउने, सुख जन्माउने कि दुःख जन्माउने। Number 1, observation creates reality. Negative कुरामा फोकस भएँ, अब्जर्भ गरेँ, म दुःखी भएँ। पोजिटिभ कुरामा गएँ, म सुखी भएँ। यति नै हो। अब यसका चरणहरू छन्। यो पहिलो चरणमा त अब्जर्भेसन हो। दोस्रो चरणमा इमोसन सुरु हुन्छ अब्जर्भेसनबाट। यो चरणको कुरा गरेँ। अगाडि मान्छे छ, कुरै बुझ्दैन, कुरै खालि कचकच कचकच झ्याउ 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 गरिन्छ, मैले पारा तातेर आउँछ भन्ने डाइलग हुन्छ। हेर्नुहोस् है, यो पारा तातिनु भनेको त इमोसन हो। अनि उसले झ्याउ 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 गर्दा तपाईँलाई पो दुखी भयो, अर्कोलाई हुँदैन। फेरि त्यही घरमा अर्को मान्छे पनि होला, त्यही कुरा अरूले पनि सुनिरहेको होला, तर उनीहरूलाई मतलबै छैन, किनकि उनीहरू आफ्नो काममा व्यस्त छन्। तपाईँ काम धाम छोडेर उसलाई सुन्नुमा व्यस्त छ फेरि, त्यो झ्याउ झ्याउलाई, त्यो झ्याउकिरे किन सुन्नुभएको त? अरू आफ्नो काममा व्यस्त, तपाईँ त्यो झ्याउ झ्याउलाई सुन्नमा टाइम वेस्ट गरिरहनु भएको छ अथवा टाइम इन्भेस्ट गरिरहनु भएको छ दुखी हुनलाई। अनि त्यो झ्याउ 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 गर्ने मान्छे, क्यार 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 गर्ने मान्छेमाथि फोकस्ड हुनासाथ नै इमोसन ट्रिगर गर्छ। उसले झ्याउ झ्याउ गरिरहेछ, मेरो इमोसन ट्रिगर भयो, फिलिङ्स आयो नि त्यहाँ, ए कस्तो मान्छेसँग नेगेटिभ फिलिङ्स आयो, दुःख सुरु भयो। अनि त्यो फिलिङ नेगेटिभ आएपछि अब मेरो काम के हुन्छ, इन्टरप्रिटेसनमा जान्छु फेरि। यो तेस्रो स्टेपमा मैले इन्टरप्रेट गर्न थाल्छु, यस्ता मान्छेले मेरो जिन्दगी यसले बर्बाद गरिदिनु भयो, यहीसँग बस्नु परिरहेको छ, खालि कुरा सुरा बुझ्नु छैन, खालि झ्याउ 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 गर्ने, कस्तो तकदिर मैले बोकेर आएँ। यो जम्मै इन्टरप्रिटेसन हो तपाईँको व्याख्या। यो व्याख्या जति जति गरिन्छ त्यति त्यति तपाईँको शरीरभित्र तपाईँलाई दुःख दिने केमिकल, जसलाई चाहिँ स्ट्रेस हर्मोन भनिन्छ या कार्टिजोल भनिन्छ, त्यो कार्टिजोलको मात्रा बढ्दै जान्छ। त्यो कार्टिजोलको मात्रा बढ्दै गएपछि तपाईँको सास फुल्दै जान्छ, मुटु ढुकढुक गर्दै जान्छ, पसिना आउँदै जान्छ, अप्ठ्यारो हुँदै जान्छ, कता दुखे दुखे जस्तो हुन्छ, भागौँ भागौँ लाग्छ या भिडौँ भिडौँ लाग्छ, हानिदिउँ हानिदिउँ जस्तो लाग्छ। यसरी तपाईँ अब एक्सनको लागि तयार हुन्छ। अब या त तपाईँले उसलाई गाली फर्काउनुहुन्छ या त तपाईँलाई उसलाई चाहिँ मुक्का फर्काउनुहुन्छ, केही न केही तपाईँ गर्नुहुन्छ। अब गर्ने काम चाहिँ पोजिटिभ हुँदैन, तपाईँले नेगेटिभ गर्नुहुन्छ उसँग, त खालि मलाई सुनाउने। यसरी तपाईँ पड्किनु हुँदा उसँगको सम्बन्ध समाप्त भयो। फेरि अब कति दिन बोलचालै बन्द हुन्छ, उसँग कामै लिन सक्दैन। श्रीमती भए खानै नपाक्न सक्छ, श्रीमान भए घरैमा नभेटिन सक्छ। सुरु कहाँ भयो त भन्नाले अब्जर्भेसनबाट सुरु भयो। मैले मेरो लोग्नेले या स्वास्नीले या छोराछोरीले कसैले च्याउ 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 गरेको मैले अब्जर्भ गरेँ, थिएँ, इमोसन आयो। दोस्रो स्टेपमा त आउने इमोसनै हो, फिलिङ्स जाग्यो, त्यसपछि इन्टरप्रिटेसन गर्यो, यानि मनले व्याख्या गर्यो। व्याख्या जति बढ्दै जान्छ पारा मेरो चढ्दै जान्छ। अनि त्यो पारा चढेपछि मैले मुक्का हान्न जान्छु या मुख छाड्न जान्छु। त्यसपछि के हुन्छ, रिजल्ट चाहिँ नेगेटिभ रिजल्ट, सम्बन्ध सक्यो। अब उसले मसँग काम लिन सक्दैन, म उसलाई काम दिन सक्दैन। अनि काम लिन दिन सकेन भने त्योभन्दा ठुलो पीडा अरू के होला। फेरि घर एउटै घरमा बसेको छ, न उसले उसको कुरा मानेको छ, ल उनले उसलाई सहयोग गरेको छ। त्यो अवस्थामा घर नर्क बनिदिन्छ। फासले ऐसे भी होंगे ये कभी सोचा न था, सामने बैठा था मेरे और वो मेरा न था। खाटैमा सुतेको हुन्छ तर आफ्नो हुँदैन मान्छे, त्यो पीडाको पराकाष्ठा हो। यसरी हामीले यो स्वास्नीसँग, लोग्नेसँग, दाइसँग, भाइसँग, जोइसँग, पोइसँग, कोहीसँग झगडा गर्छौँ या सम्बन्ध विच्छेद गर्छौँ। सम्बन्ध विच्छेद भनेको एक्सट्रिम केस भयो, तर त्यो अहिले नेपालमा हजारौँ हजारले सम्बन्ध विच्छेद गरिरहेछ नि, 34, 35, 36, 37 कति हजारले गरिरहेका छन्। त्यो सम्बन्ध विच्छेदको सुरुवात कहाँ त अब्जर्भेसन। सम्बन्ध विच्छेद त रिजल्ट हो, एक्सट्रिम रिजल्टमा सम्बन्ध विच्छेद भयो, डिभोर्स भयो। तर त्यो सुरुवात कहाँबाट भयो त भन्नाले स्वाट्टै चाहिँ भयो, माथि आउनुहोस् त, अब्जर्भेसन। श्रीमानसँग, श्रीमतीसँग, कोहीसँग परिरहेको बेला उसले नेगेटिभ कुरा भनिरहेको या घटना घटाइरहेको होला, तर मैले त्यहाँ ध्यान दिन्छु, ध्यान दिएपछि मलाई रिस उठ्छ, रिस उठेपछि म मेरो मनले नेगेटिभ विचार गर्छ, नेगेटिभ विचारले मलाई नेगेटिभ एक्सनमा ढकेल्छ, त्यही नेगेटिभ एक्सनको परिणामस्वरूप डिभोर्स हुन्छ। हत्या पनि यसरी नै हुने हो, आत्महत्या पनि यसरी नै हुने हो। त्यसकारण तपाईँले जीवनमा देख्नुभएका भयङ्कर भयङ्कर कुराहरू जति छन्, they all are results. तपाईँले गाली खानुभयो, that is the result. तपाईँले झापड खानुभयो, that is the result. तपाईँलाई कसैले छोराले घोप्न आयो, that is the result. श्रीमतीले छोडेर गई, that is the result. श्रीमानले अर्को भेट्याए, that is the result. So whatever happens to is result. यसलाई फेरि याद राख्नु, तपाईँमाथि जे घट्छ त्यो रिजल्ट हो, मार्कसिट हो त्यो। तपाईँले मार्क ल्याउनु भएको, जाँच त दिएको बिर्सनु भयो तपाईँले। जाँच कहिले दिनुभएको थियो? जुन बेला अब्जर्भेसन गरिरहनु भएको थियो त्यो बेला जाँच दिइरहनु भएको थियो तपाईँले। बाउको, आमाको, दाइको, भाइको, लोग्नेको, सस्नेको, कसैको नेगेटिभ कुरा, नेगेटिभ घटनामाथि तपाईँ एको रियलाइजेसन सोच्नुभयो, त्यहाँबाट तपाईँले जाँच दिन सुरु गर्नुभयो। त्यसपछि तपाईँलाई च्वास लाग्यो, विचार गर्नुभयो अनि एक्सनमा आउनुभयो नेगेटिभ, अनि परिणाम के आयो? हत्या, आत्महत्या, ड्रग एडिक्सन। जति पनि हामी विकृत देख्छौँ नि समाजमा, अनि हाम्रै जीवनमा पनि बेला बेला हामी त्यो विकृतितिर लम्किन्छौँ, त्यो त रिजल्ट मात्रै हो। The process कहाँबाट सुरु भयो त भन्नाले अब्जर्भेसनबाट सुरु भयो। That's why यति बुझिसकेपछि अब बलात्कार हुन नदिनु छ भने के गर्ने, हत्या हुन नदिनु छ भने के गर्ने, झगडा हुन नदिनु छ भने के गर्ने भन्ने प्रश्नको जवाफ के आउँछ त? अब्जर्भेसनलाई अङ्कुश लाउनु। त्यो अब्जर्भेसन गर्दा नै नेगेटिभ कुरामा मैले अब्जर्भेसन गरेँ भन्ने थाहा हुनासाथै त्यहाँबाट ध्यान हटाउनु। छोरी रिसायो, छोरा रिसायो, बाउ रिसायो, आमा रिसायो, हाकिम रिसाउनु भयो, त्यो रिसाएको भान हुनासाथ मलाई त गाह्रो हुन्छ, गाह्रो हुनासाथ नै यसलाई छोट्याउनु, वाकआउट। सक्यो भने वाकआउट, सकेन भने इन्टरप्रिटेसन नगर्नु, सक्यो भने वाकआउट गर्ने हो, त्यहाँ बस्दै नबस्ने हो, सुन्दै नसुन्ने हो। किनकि सुने कि म जाँच दिन सुरु गरेँ हुन्छ, रिजल्ट आउँछ। त्यसकारण चाहिँ यो टाइम, यो भाग्ने टाइम हो, भिड्ने टाइम होइन। अनि तपाईँलाई भाग्न मन लाग्दैन, अब त्यसरी भाग्यो भने त हेपिरहन्छ नि उसले भन्ने फेरि डाइलग छ तपाईँसँग। ए अहङ्कार त कस्तो फेरि, ल यसरी उसले गाली गर्दा, उसले पेल्दा म भागेँ भने, मैले छोडेँ भने त उसले त मलाई जहिले पनि पेल्छ। अरे यार, जिन्दगीभर हामी भिड्दै त आएका भेडाहरू हौँ, यसरी कहाँ सल्टिन्छ र समस्या? त्यसकारण भिड्नु, कतै कतै भिड्नु बहादुरी हुन्छ, त्यसमा शङ्का छैन, ठाउँ हेरेर। कतै कतै भाग्नु बहादुरी हुन्छ। किन भिड्नलाई मूर्खता भए पुग्छ, बल भए पुग्छ, भाग्नलाई त बुद्धि चाहिन्छ। कसरी भाग्ने, कहिले भाग्ने, मिलाएर भाग्नु पर्यो। किनकि भाग्दाखेरि सम्बन्ध जोगिन्छ, भिड्दाखेरि दुवैको सम्बन्ध सकिन्छ। त्यसकारण भाग्नु भिड्नुभन्दा बुद्धिमानी हुन्छ कतिपय समयमा। अब कतै चाहिँ भिड्नै पर्ने ठाउँ हुन्छ, यदि फाइदा हुन्छ भने भिड्ने नै हो, यदि दुवैलाई बेफाइदा हुन्छ भने भाग्ने नै हो, यदि दुवैलाई चाहिँ फाइदा हुन्छ भने भिड्ने नै हो। भिडेर फाइदा हुन्छ भने किन नभिड्नु? जसरी मान्छेहरू बक्सिङ खेल्न जान्छन् नि, दुवै भिडेको होइन त्यो, त्यहाँ त फाइदा छ दुवैलाई। वारमा जान्छन् मान्छेहरू बन्दुक लिएर, त्यहाँ त फाइदा छ, किनकि उनको त जागिर हो त्यो, याद राख्नुहोस्। त्यसकारण कोहीसँग भिड्नु पर्दा पैसा आउँछ कि आउँदैन पहिला सोच्नुहोस्। पैसा झर झर झर्छ भने किन नभिर्ने? That's my business, right? मेरो इज्जत बढ्ने हो कि होइन? किनकि त्यहाँ मुक्केबाजहरू, रेस्लरहरू त हात गोडा भाँचिदिन्छन्, कति अवस्थामा टाउको फोडिदिन्छन्। त्यो टाउको फोड्ने, हात गोडा भाँच्नेको नाम आउँछ, फेरि दाम त आयो आयो, नाम आउँछ। ए फलानाले चाहिँ कुस्तीमा फलानालाई लडाउँदा खुट्टै भाँचिदियो, कति शानदारसँग नाम लिन्छ, त्यहाँ नाम पनि आयो, दाम पनि आयो। त्यसकारण यदि फाइदा हुन्छ भने भिड्नु, एकचोटि सोच्नुहोस् त, कसैसँग तपाईँले मुख लागेर बस्नु भएको छ नि, गुनासो गरेर बस्नु भएको छ नि, अनि त्यो तपाईँको गुनासोले अरूलाई पीडा त दिन्छ नै, सुन्यो भने, नदिँदा तपाईँले त पीडा दियो। यहाँबाट तपाईँको भविष्यमा आगो लगाउनु भयो तपाईँले। यो स्टार्टेड विथ अब्जर्भेसन, किनकि त्यहाँ तपाईँले ध्यान दिनुभयो नि। त्यसैले फेरि पनि बुझ्नुहोस्, कतै भाग्नु चाहिँ बहादुरी हुन्छ, बुद्धिमानी हुन्छ, कतै भिड्नुहुन्छ, पैसा आयो फाइदा हुने हो भने भिड्ने नै हो। जसरी आर्मी भिड्छन्, रेसलर भिड्छन्, मुक्केबाजहरू भिड्छन्, अब फुटबल पनि भिड्ने नै त हो नि, उसले उसले हानेछ, उसले उसले हानेछ, यताबाट भिड्ने हो एक किसिमबाट। त्यो भिडन्तबाट फाइदा हुन्छ भने किन नभिड्ने? तर भिडन्तबाट घरमा फाइदा हुँदैन क्या, टुर्नामेन्टमा मात्रै फाइदा हुन्छ, घरमा त भाग्नुमा फाइदा हुन्छ। किनभने you have to escape from it, किनकि त्यहाँ जित्यो कि जितेर हारिन्छ, प्रेम हारिन्छ नि, सम्बन्ध हारिन्छ नि। ल मैले चाहिँ श्रीमतीलाई चाहिँ जितेँ कुराबाट या झापडबाट, या श्रीमानलाई जितेँ कोपारेर भए पनि, तर म जित्नु भनेको त सम्बन्ध हार्नु, मेरो प्रेम हार्नु हो नि। त्यसकारण घरमा जित्नु माने हार्नुहुन्छ, हो, टुर्नामेन्टमा मात्रै जित्नु माने जित्नुहुन्छ। हो, त्यसकारण हामीले भाग्नुलाई चाहिँ बुद्धिमत्तापूर्ण बहादुरी भनेर चाहिँ बुझ्नुपर्छ। अनि यो हामी जस्ता ग्वाँच ग्वाँच टाइपका मान्छेले यो कुरा बुझ्दैन। एकचोटि भगवान् कृष्णको जीवनीलाई सरस्वती हेर्नुहोस् त, मथुराबाट त भागेकै होइन, मथुरै छोडेर भागेको नि, होइन, मथुरा छोडेर त भागेर चाहिँ द्वारका नगरी बसाएका हुन्। अनि भगवान् कृष्ण भाग्छन्, त्यसकारण उनको एउटा नाम छ रणछोडदास। रणभूमि छोडेर चाहिँ भागेको कारणले रणछोडदास, शानदारसँग। हो, हामीलाई चाहिँ इज्जत जाला भनेर भिडिरहेका हुन्छौँ। भिड्ने चाहिँ इज्जत जाला भनेर होइन नि, पैसा आउला भनेर भिड्ने हो नि। पैसा आउने भने, नाम आउने हो भने भिड्नु, नत्र भने भाग्नु। भगवान कृष्णको नाम हामीले विभिन्न नामबाट, अब हजार नाम हुन्छ नारायणको, सहस्र नाम छ होइन, त्यसमध्ये एउटा रणछोड दास पनि उहाँकै नाम हो। मलाई सबभन्दा प्यारो लाग्ने नाम नै उहाँको रणछोड दास। गुजरातको डाकोर भन्ने ठाउँमा एउटा मन्दिर छ, रणछोड दासजीको मन्दिर। सो फेरि पनि बुझ्नुहोस्, हामी भिड्नु र भाग्नुमा भाग्नु फाइदा हुन्छ परिवारमा, टुर्नामेन्टहरूमा चाहिँ भिड्नु फाइदाजनक हुन्छ, वारमा भिड्नु फाइदा हुन्छ, किनकि वारको स्ट्राटेजी चाहिँ त्यही हुन्छ। ओके, अब कहाँनिर समस्या छ भने, हुन त हो अब्जर्भेसन गर्नु हुँदैन, फोकस गर्नु हुँदैन नेगेटिभ कुरामा त हो, तर हुन्छ सर। अब फेरि डायलग आउँछ तपाईँ, के हार्ने, ध्यान त्यहीँ जान्छ। छोराले दुःख दिइरहेको, छोरीले होला, कहिलेकाहीँ बसले गरिरहेको होला, कहिलेकाहीँ कसले कसले गरिरहेको हुन्छ कि क्याच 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 गरिरहेको हुन्छ, ध्यान त्यहीँ जान्छ मेरो। हुन त हो हजुरको कुरा मिल्यो, तर मेरो जिन्दगीमा यो लागु किन हुँदैन त भन्नाले मेरो मन त्यहाँबाट हटाउनै सक्दैन म। मन मेरो हटाउन नसक्नु त मेरै समस्या हो नि, त्यो बसको समस्या हो र, त्यो लोग्नेको समस्या हो र, स्वास्नीको समस्या हो र, छोराछोरीको समस्या हो र, मेरो मन नेगेटिभमा टाँसिरहनु त मेरै समस्या हो। So this is my problem. अब क्वेसन के गर्नु पर्यो, यो मेरो प्रब्लम यानि मनलाई हटाउन नसक्ने प्रब्लम कहाँबाट आयो? के चिजले मनलाई हटाउन सकेन भने यहाँनिर आउँछ एउटा शब्द, होस, बोध, अवेरनेस, अपमाद। बुद्धले एउटा शब्द प्रयोग गर्नुभएको छ, अपमाद। जैनिजममा पनि होला यो शब्द, प्रमाद र अप्रमाद। संस्कृतमा अप्रमाद भयो, पालीमा अपमाद। अब जैनिजममा त प्राकृत भाषा प्रयोग भएको छ। त्यो प्रमाद, हामी प्रमादी छौँ, यानि हामी बेहोस छौँ। त्यहाँ मेरो ध्यान नेगेटिभ कुरामा गयो भन्ने थाहा नै हुँदैन हामीलाई कि। मानव हामी सुतेर सपना देखिरहँदा नेगेटिभ सपना पनि देखिन्छ, पोजिटिभ पनि देखिन्छ सपना। अनि सपना देखिरहँदा नेगेटिभ पनि थाहा हुँदैन, पोजिटिभ पनि थाहा हुँदैन, किनकि थाहा पाउने मान्छे सुतिरहेछ त्यहाँ। नेगेटिभ सपना पनि तपाईँलाई सत्य नै लाग्छ, पोजिटिभ सपना देखे पनि सत्य नै लागिरहेको हुन्छ सुतिरहँदा। सो सपनालाई तपाईँ चेन्ज गर्न सक्नुहुन्न। किन सक्नुहुन्न भन्नाले त्यो सपना सत्य लागिरहेको हुन्छ कि हामीलाई, अनि त्यहाँबाट हामी ध्यान हटाउनै सक्दैनौँ, किनकि त्यो सत्य लागिरहेको हुन्छ। यदि सुतिरहँदा मैले सपना देखेँ, दुस्वप्न भनिन्छ नि, नाइटमेयर, त्यो दुस्वप्न देखिरहँदा ठ्याक्कै मलाई थाहा भइदियो भने कहिलेकाहीँ थाहा हुन्छ, त्यसलाई ल्युसिड ड्रिम भनेको त्यही हो। कहिलेकाहीँ थाहा हुन्छ, थाहा भयो भने अनि त्यो सपनाले तपाईँलाई दुःख दिन बन्द गरिदिन्छ। मेरो एउटा घटना छ, एकचोटि मैले यस्तै सपना देखेको थिएँ। मलाई सपनामा कसैले छुरा हान्न आएको थियो, धेरै अगाडिको कुरा। म भाग्दै थिएँ, भाग्दा भाग्दा अब भाग्ने ठाउँ नै भएन, ल अब यसले मार्ने भयो, मार्ने डराइरहेको थिएँ। त्यत्तिकैमा ठ्याक्कै लुसिड भयो ड्रिम, ए यो त सपना हो। त्यसपछि म फनक्क फर्केर ल मार मार मलाई, किन यो सपना त हो नि। खुसी खुसी उनलाई चाहिँ हान्न दिएँ, तर उनले हान्न त पाएन, मेरो निद्रा खुल्यो। तर जे होस् म डराइनँ, म डराएरै भागिरहेको थिएँ तबसम्म जबसम्म बेहोस थिएँ। कबसम्म? तबसम्म जबसम्म मलाई होस थिएन तबसम्म म भागिरहेको थिएँ। जब मलाई होस आयो यो सपना भन्ने, त्यसपछि मैले भाग्नु परेन, ल हान तेरो बाउलाई हान, थाप्दिएँ, किनकि त सपना हो। सो यसबाट के बुझ्नु पर्यो भने मेरो बससँग, बाउसँग, आमासँग, दाइसँग, भाइसँग, छोरासँग, छोरीसँग, सासूसँग, बुहारीसँग, कोहीसँग त मेरो कचकच भइरहन्छ, बेला बेला ठाकठुक परिरहन्छ। त्यो परिरहँदा जब मलाई बोध हुन्छ नि, म फोकस्ड भएँ है नेगेटिभ कुरामा, त्यो बोध हुनासाथ नै अब शान्त हुनु। योग सिक्नु भएको छ होइन, मलद्वार टाइट गर्नु, यसलाई अश्विनी मुद्रा भन्ने छ। टाइट गरेर बस्नु, सासै रोक्नु, मलद्वार टाइट गर्नु, सके पेट पनि तान्नु, सासै रोक्नु। त्यो बेला विचार चल्दैन, एक क्षण श्वास रोक्ने, मलद्वारलाई टाइट गरेर, अब उसको कुरामा ध्यान जाँदैन क्या, ध्यान मेरो मलद्वारमा जान्छ, किनकि मैले अश्विनी मुद्रा गर्दैछु, राइट। अनि त्यसपछि तपाईँलाई होस आइहाल्यो, ए मैले नेगेटिभ कुरामा फोकस हुँदै, म नेगेटिभ कुरामा फोकस हुँदैछु। त्यसपछि तपाईँले त्यहाँबाट ध्यान हटाउनुहुन्छ। ध्यान हटाउन साथ चाहिँ उसले गाली गर्नु नगर्नुसँग कुनै मतलबै भएन, उसले बेइमानी गर्यो, धोका दियो, त्योसँग मतलबै भएन। अब मलाई 30 वर्ष अगाडि या 20 वर्ष अगाडि कसैले धोका दिएको होला, मलाई केही पनि लागिरहेको हुँदैन। तर जुन बेला जुन अवस्थामा ठ्याक्क त्यसको याद आइदिन्छ नि, विभिन्न कारणले ठ्याक्कै याद आउन साथ अझै मलाई चास लाग्छ, अनि त्यसबारेमा सोच्दै जान्छु, झन्झन गाह्रो हुँदै जान्छ। यहाँ त के गर्नुपर्ने भने त्यो बेला दुर्घटना घट्यो, मैले धोका दिएको पनि हुनसक्छु, उसले धोका मलाई दिएको पनि हुनसक्छ, याद आयो, याद आउन साथ ल है नेगेटिभ कुरामा फोकस हुन लागेँ भन्ने बोध हुन साथ त्यसलाई त्यसमाथि मैले ध्यान हटाउन साथ त्यसले पीडा दिन छोडिदिन्छ। त्यसकारण तपाईँलाई दिने पीडा दुःख र सुख दुवै, किनकि राम्रो कुरामा ध्यान दिइरह्यो भने त्यसले सुख दिइरहन्छ मलाई, नराम्रो कुरामा ध्यान दिइरह्यो भने नराम्रो कुराले मलाई दुःख दिइरहन्छ। अब्जर्भेसन बहुत अद्भुत कुरा हो। जस्तै एउटा एक्सपेरिमेन्ट के गर्दा हुन्छ भने एउटा प्लान्टलाई राख्नुहोस्, राम्रो प्लान्ट, तपाईँले त्यो प्लान्टलाई हेर्नुहोस्, रिलिफ फिलिङ हुन्छ तपाईँलाई। अनि टाउको यसरी हल्लाएर चाहिँ त्यहाँ चाहिँ हत्या हिंसाका एउटा फोटो राख्नुहोस्, त्यसलाई हेर्नुहोस्, तपाईँलाई बहुत गाह्रो हुन्छ। अब त्यस्तै मान्छेलाई पनि कोही मान्छेलाई यसरी हेर्दा बहुत आनन्द आउँछ, यस्तो हेर्दा बहुत दुःख हुन्छ। अनि त्यो दुःख हुने मान्छेलाई किन हेरे हामी? हेर्नै पऱ्यो भने स्वाट्ट चाहिँ यसरी हटाउनु मिल्दैन, तपाईँको गर्दन त लचिलै बनाइदिएको छ भगवान्ले, त्यसकारण हो मैले दुःख हुने मान्छेमा यसरी किन हेरेँ? किनकि लामो हेऱ्यो भने मलाई दुःख हुन्छ, सुख हुने मान्छेलाई हेर्नुहोस् लामै। हो, त्यसकारण हाम्रो दुःख र सुख हामीले निर्माण गर्छौँ। कसरी? फोकस गरेर। त्यहाँबाट बाहिर आउनको लागि होस चाहियो, बोध चाहियो। त्यही बोध जन्माउनको लागि नै ध्यान साधना जन्मेको। चाहे त्यो कृष्णको कुरा गर्नुहोस्, बुद्धको कुरा गर्नुहोस्, महावीरको कुरा गर्नुहोस्, मोहम्मदको कुरा गर्नुहोस्, जिजसको कुरा गर्नुहोस्, जसको कुरा गरे पनि अन्ततः मान्छेको उद्धार गर्ने एउटा फ्याक्टर भनेको अवेरनेस, होस, बोध, जागरण। के जागरण? म कहाँ फोकस छु भन्ने कुराको जागरण क्या। किनकि त्यो जागरण भएन भने म ब्याकमा आउँदैन। जसरी मैले गाडी चाहिँ कुदाइरहेको छु, अब अगाडि खाल्डो छ भन्ने कुरा मलाई बोध भएन भने त मैले खसालिदिन्छु त्यहाँ गाडी। तर अगाडि खाल्डो त आयो, ठ्याक्कै मलाई होस भयो, ए खाल्डो छ, अब मैले के गर्छु, ब्याक गर्छु, त्यहाँ लग्दिनँ नि, अब मोड्छु नि। गाडी चलाउँदा त कति बुद्धिमान छौँ, अगाडिको खाल्डोमा त जोड्दैनौँ हामीहरू, हो। त्यस्तै बाउसँग, आमासँग, दाइसँग, भाइसँग पर्दाखेरि यिनीहरू खाल्डा हुन् भनेर बुझ्नुहोस्, कोहीसँग पर्दा। यहाँ तपाईँले जोड लाउनु भयो भने सिद्धि, तपाईँ त्यहाँ जोड्तिने होइन, त्यहाँ त ब्याक गियरमा आउने हो, भाग्ने हो त्यहाँबाट त। श्वास तान्नु, अश्विनी मुद्रा टाइम हो, आफूलाई कन्ट्रोल गर्नु। अनि यो होसको लागि नै हरेक दिन कम्तीमा 20 मिनट्सको मेडिटेसन, यो चाहिँ लिस्ट मेडिटेसनको टाइमिङ हुन्छ 20 मिनट्स। 20 मिनट्सभन्दा कमले त मेडिटेसनले काम गर्दैन खासै, नयाँ साधकलाई त गर्दै गर्दैन। अनि 20 मिनट्सभन्दा बढी गर्ने चाहिँ धेरै मान्छेलाई आधुनिक युगमा समय हुँदैन। त्यसकारण 20 मिनट ध्यान, 20 मिनट श्वासक्रिया र 20 मिनट चाहिँ योगासन या चाहिँ एक्सर्साइज, एक घन्टाको प्याकेज पनि सामान्य मान्छेले लाइफलाई म्यानेज गर्नको लागि ध्यानलाई 20 मिनट, श्वासक्रियालाई 20 मिनट र 20 मिनट चाहिँ एक्सर्साइजलाई दियो भने सामान्यतया ब्यालेन्स हुन्छ। र तपाईँले लगातार यो 20 20 20 मिनट चाहिँ कन्टिन्युटी चाहिँ दिन सक्नुभयो भने तपाईँको होस, बोध, अवेरनेस चाहिँ जाग्छ, जसले तपाईँलाई म क्रिएटर हुँ है, सर्जक मै हुँ, मैले जहाँ ध्यान लाग्छु त्यहाँबाट चाहिँ रियालिटी निर्माण हुन्छ। त्यसकारण मेरो दुःख, मेरो पीडा, मेरो दर्द मैले निर्माण गरेको हुँ। कसरी गरेको? त्यहाँ ध्यान फोकस गरेर। अब गर्दैन। Thank you.